सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। नवरात्रको अन्तिम दिन आज महानवमी पर्व, सिद्धिदात्री देवीको पूजा आराधना गरिँदै देशभरिका विभिन्न शक्तिपीठमा दर्शनार्थीको घुइँचो। दशैं तिहार जस्ता चाडपर्व सुरु हुन नपाउँदै रातो माटो र कमेरोले घर लिपोत गर्ने प्रचलन हराउँदै नयाँ भवन र संरचनामा नेपालीहरू अभ्यस्त हुँदै। पश्चिम नेपालका थारू समुदायका बस्तीहरू आज दशैं अर्थात् दसिया पर्व रमाउँदै परम्परागत सखिया नाच र बर्कीमार गीतको रमझम। चाडपर्वको बेला हवाई टिकट महँगो भएपछि गाउँ फर्किने यात्रुलाई टिकट पाउने मुस्किल, तोकिएभन्दा बढी भाडा नलिन प्राधिकरणको चेतावनी। र चाडपर्वको समयमा पनि आकस्मिक सेवाको लागि अस्पतालहरूलाई सरकारको निर्देशन, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग नियमित हुने। समाचार अब विस्तारमा। नवरात्रको अन्तिम दिन आज महानवमी पर्व मनाइँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज देशभर नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदैछ। नवरात्रको अन्तिम दिन भएकाले आज देशभरिका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लागेको थियो। आश्विन शुक्ल प्रतिपदाका दिन घट स्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी नवौं देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गर्ने प्रचलन रहेको छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती चण्डी, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गर्ने धार्मिक विधान रहेको छ। पशु बलि नदिने र शाकाहारीले भने महानवमीका दिनमा कुपिन्टो, घिरौला, मुला, काक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गरेका छन्। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिने गरिएको छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा गर्ने चलन रहेको छ। यस वर्षको विजयादशमीको उत्तम साइत भोलि असोज 16 गते बिहिबार बिहान 11:53 देवीको प्रसाद र टीका ग्रहण गर्न उत्तम हुने पञ्चायत निर्णायक समितिले जनाएको छ। पश्चिम नेपालको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा यक्ष र मोक्ष प्राप्तिको लागि फलामको त्रिशूलले जिब्रो छेड्ने परम्परा रहेको छ। नवमीको दिन र चैते दशैंको नवमीको दिनमा ठूलो संख्यामा जिब्रो छेडेर वाक्यकी देवी बागेश्वरी माताको दर्शन गर्ने चलन रहेको छ।
नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा बडा दशैंको नवमीको दिनमा पुरुषले आफ्नो भाकल पूरा गराउन बाक्यकी देवी बागेश्वरीलाई जिब्रो छेडेर पूजाआजा गर्नेको भिडभाड छ। परापूर्व कालदेखि चलेको यस परम्परा धान्नका लागि नवरात्रको व्रत बसेर नवमीको दिनमा जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गरेको बताउनुहुन्छ नेपालगञ्ज 18 कारकाँदोका रामसुहान यादव।
म यहाँ 42 सालदेखि माताजीको सेवा गरी म यहाँ त्रिशूल धरिरहेको छु। माताजी मलाई आफ्नो दिव्य शक्ति दिएर देशमा भूत प्रेत चुडेल चाटा आदि मसान रोग कुनै प्रकारको दैव प्रकोपलाई शान्ति सुरक्षा बाँच्नको लागि म यो माताजीको आराधना गरेँ।
नेपालगञ्ज 21 का नानबाबु बढईले मेरो यो भाकल पुरा होस् भनेर भाकल गरेकाहरूको भाकल पुरा भएपछि र धामी झाँक्रीको काम गर्नेहरूले हरेक वर्षको बडा दशैंको नवमीको दिन र चैते दशैंको नवमीको दिनमा जिब्रो छेड्ने परम्परा रही आए अनुसार आफूले पनि जिब्रो छेडेर बागेश्वरीको दर्शन गरेको बताउनुभयो।
हामी सेवा गर्छौँ, माताको सेवा गरेर अनि माताको शक्तिदेखि हामी जिब्रो छेड्छौँ। धेरै दिनदेखि हामीले छेडिरहेछौँ अनि आज फेरि माताजीको मन्दिरमा आएर बागेश्वरीमा अनि त्यसपछि छेडेछ।
नेपालगञ्जको बागेश्वरी मन्दिरमा भक्तजनहरूले निराहार व्रत बसेर माता बागेश्वरीलाई खुसी बनाउन आफ्नै रगत चढाउने वा प्रष्ट बोली नफुटेको बालकको बोली फुटाउने उद्देश्यले जिब्रो छेडेर देवीको पूजाआजा गर्ने चलन रहे अनुसार जिब्रो छेडेर दर्शन गर्ने गरेको बताउनुहुन्छ नेपालगञ्ज 21 कै बुद्धिलाल गुप्ता।
हामीहरू मातालाई मान्छौँ, मातालाई पनि आफ्नो मेरो माथि प्रतिष्ठित छन्। यो जिब्रो छाड्ने कारण हामीहरूको के हो, माताजी खुसी राख्नको लागि हो। जब काली माताजी आफ्नो जिब्रा काटेर फालिदिन्छन् भन्ने त्यो यो त्रिशूल हाल्नमा त के हुन्छ, त्यो केही हुन्न, तिनीहरूको पसन्द गर्नको लागि मात्रै हो।
नवरात्रको व्रत बसेका व्रतालु पुरुषहरू नवमीको दिन मन्दिरमा आफ्नै जिब्रो तीखो धातु त्रिशूलले छेडेर पूजा गर्ने परम्परा रहेको छ। पूजा गरिसकेपछि पानको पात चबाएर खाने गर्दा घाउ नदुख्ने र नदेखिने उनीहरूको भनाइ छ। हरेक वर्ष करिब 150 बढी धर्मावलम्बीहरूले जिब्रो छेडेर माता बागेश्वरीको दर्शन गर्ने गरेका छन्। नवमीको दिन बागेश्वरी मन्दिरमा जिब्रो छेड्नाले घरमा दुःख बिमार नलाग्ने, सम्पत्तिको रक्षा हुने, यक्ष र मोक्ष पाइने धार्मिक विश्वास रहेका कारणले गर्दा जिब्रो छेड्ने परम्परा परापूर्वकालदेखि नै चल्दै आएको मान्यता छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाउने दशैंमा अक्षता र जमराको विशेष महत्व रहन्छ। आज हामीले दशैंमा टीका, जमरा र आशीर्वादको विषयमा शक्ति उपासक तथा संस्कृत व्याकरणका आचार्य कृष्ण प्रसाद पौडेलसँग कुरा गरेका छौँ। प्रस्तुत छ कुराकानीको सम्पादित अंश।
हामीहरूले शक्ति आराधना अर्थात् महादुर्गाको आराधना चाहिँ वर्षभरिमा चारवटा समयमा गर्ने गर्छौँ, जसलाई दुईवटा चाहिँ गुप्त नवरात्र भनेर चलिआएको छ भने दुईवटा चाहिँ देखिने गरी एउटा असोज महिनामा मनाउने गर्छौँ भने एउटा चैत महिनामा मनाउने गर्छौँ। यी चारवटै नवरात्रहरू हुन्। वास्तवमा चाहिँ ती नवरात्रहरूमा दुर्गा माताको आराधना गरेपछि, शक्तिको उपासना गरिसकेपछि शक्तिबाट उपासना गरेको व्यक्तिले हामीहरूलाई आशीर्वाद दिने चलन हुन्छ र आशीर्वादको क्रममा हामीहरूले मनाइआएको जुन पर्व छ त्यो पर्व चाहिँ हामीहरूले विजयादशमी भनेर मानेका छौँ। र त्यो चारवटा नवरात्र मध्येमा पनि जहाँसम्म लाग्छ मौसमको हिसाबले, ऋतुको हिसाबले र सबै कुराको हिसाबले हामीहरूलाई घुलमिल हुन सजिलो हुने, हामीहरूलाई मेलमिलाप हुन सजिलो हुने र पारिवारिक सद्भाव पनि कायम रहने गरी एकजनाले आफ्नो घरमा शक्तिको उपासना गर्ने 9 दिनसम्म र शक्तिको उपासना गरिसकेपछि मान्य व्यक्तिको हातबाट सम्पूर्ण परिवारका सदस्यहरूले आशीर्वाद लिने, सम्पूर्ण सदस्यहरूले टीका प्रसाद ग्रहण गर्ने उत्सवको रूपमा हामीहरूले मानिआएको यो जुन पर्व छ त्यो चाहिँ विजयादशमी हो भनेर हामीहरूले बुझ्न सक्छौँ। यसैलाई हामीहरूले बडा दशैंको रूपमा पनि हामीहरूले नेपालमा मानिआउने चलन छ। घटस्थापना अर्थात् जुन हामीहरूले नवदुर्गाको आराधना गर्ने पहिलो दिन हुन्छ, पहिलो दिनमा हामीहरूले नवदुर्गाको आराधनाका लागि एउटा कुनै कलश स्थापना गर्छौँ, कलशमा गोबर राख्छौँ, गोबरमा चाहिँ जौ रोपेर त्यो जौबाट चाहिँ अङ्कुरित भएको जुन पालुवा हुन्छ त्यो कलिलो पालुवालाई नै हामीहरूले हरेक दिन 9 दिनसम्म मन्त्रद्वारा अभिषेक गर्छौँ, मन्त्रद्वारा उपासना गर्छौँ, मन्त्रद्वारा नै बारम्बार आराधना गर्छौँ र हामीहरूले त्यो आराधना गरेको जुन हामीहरूले आराधना गरिसकेको जुन जमरा हुन्छ त्यो जमरालाई चाहिँ प्रसादको रूपमा लगाउने गर्छौँ। टीका प्रसाद ग्रहण गर्दाखेरि पनि हामीहरूले चामलको अक्षता बनाएर प्रयोग गर्ने गर्छौँ र त्यसै क्रममा आशीर्वाद लिँदाखेरि पनि हामीहरूले प्रयोग गरिरहने जुन अक्षता छ त्यो अक्षतालाई पनि रातो रङ मिसाएर दही हालेर रक्त दध्यक्षता बनाएर दुर्गा मातालाई 9 दिनसम्म अर्पण गरिरहने र दशमीको दिनमा फेरि दुर्गा मातालाई अपराजिता नाममा चाहिँ पूजा गरेर त्यसपछि हामीहरूले गरेको शक्ति आराधनालाई चाहिँ विसर्जन गरेर त्यसको प्रसाद स्वरूप मान्यजनबाट टीका ग्रहण गरेर र प्रसाद स्वरूपमै हामीहरूले त्यो दुर्गा माताको अगाडि रहेको जुन कलिलो पालुवा छ, 8 दिन 9 दिन 10 दिनको त्यो पालुवा पनि हामीहरूले चाहिँ स्पर्श गर्ने गरी मान्यजनबाट चाहिँ लिएर हामीहरूले मनाइरहेको यो जुन पर्व छ, यो पर्वमा मलाई जहाँसम्म लाग्छ विचित्र किसिमको सद्भाव छ।
गाउँघरमा दशैं तिहार जस्ता चाडपर्व सुरु हुन नपाउँदै रातो माटो र कमेटोले घर लिपोत गर्ने प्रचलन हराउँदै गएको छ। आकर्षक र पवित्र बनाउन गाईको गोबर, शुद्ध रातो माटो र कमेरो मिसाएर घर आँगन लिप्ने परम्परा अहिले ओछेलमा परेको छ।
नेपालको मौलिक संस्कृति र विश्वास अनुसार लिपोतले घरलाई सफा, निश्चल र देवी देवताको बास हुने स्थान बनाइन्छ भन्ने मान्यता रहिआएको छ। विशेष गरी दशैंको नवरात्र सुरु नहुँदै घरलाई उज्यालो र पवित्र बनाउन महिलाहरू व्यस्त हुने गर्नुहुन्थ्यो। तर पछिल्लो समय गाउँदेखि सहरसम्म पक्की ढलानयुक्त सिमेन्टेड घर निर्माणको होडले यस मौलिक संस्कृतिलाई पछाडि पारेको छ।
अब चाडबाड मान्नै पर्यो, दसैँ मान्नै पर्यो सर। अब लिपपोत गर्नै पर्यो अलिअलि भए पनि।
चाडपर्वमा राम्रो पनि हुन्छ, कलर लाए अब अरूको लागि शोभा पनि बढ्छ।
यो दसैँमा परपाहुना आउँछन्, देवी देवतालाई बुझाइन्छ। अनि यो के भन्छ अरे सफा घर हुन्छ। अनि धुलो धुवाबाट झर्छ, फुटे टुटेको टालिन्छ, घर बलियो हुन्छ।
गाउँघरमा पाका पुस्ता मात्रै हुने र उहाँहरूले यस्तो काम गर्न नसक्ने भएकोले रोजगारी र जागिरको लागि बाहिर रहेका युवाहरू घर आएपछि मात्रै आजभोलि लिपपोत र सरसफाई हुने गरेको छ। अघिल्लो पुस्ताले लिपपोतलाई घरको सौन्दर्य मात्र नभई धार्मिक आस्थासँग जोडेर पालना गर्ने गर्नुहुन्थ्यो। तर नयाँ पुस्ता आधुनिक सजावट र बजारमा पाइने रङ रोगनतर्फ आकर्षित हुँदा परम्परागत लिपपोतको चलन प्राय हराउन थालेको छ।
पछिल्लो समयमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ यस्तो लिपपोतको कार्यक्रम चाहिँ अलिक कमै मात्रामा देख्न सकिन्छ।
आधुनिक विकासले सहजता र टिकाउपन ल्याए पनि संस्कृतिसँग जोडिएका मौलिक परम्पराहरू क्रमशः विस्थापित भइरहेका छन्। घरलाई शुद्धता र धार्मिक आस्थासँग जोड्ने लिपपोतको परम्परा जोगाउन अब समुदायकै साझा पहल आवश्यक देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, पाल्पा।
रूपन्देहीको रोहिणी गाउँपालिका 3 परासी झुङ्गा स्थित दुर्गा मन्दिर र विश्वेश्वर शिव मन्दिर परिसरमा पुजारी 61 वर्षीय केशव खवासले 9 दिनदेखि शरीरमा जमरा उमारेर उपासना गर्नुभएको छ। घटस्थापना सुरु हुनु केही दिन अघि नै उहाँ खवासले पानी र खानेकुरा बन्द गर्नुभएको थियो। घटस्थापना सुरु भएको दिनदेखि उहाँले निराहार व्रत बसेर विश्वका सबै जनताको कल्याण होस् भन्ने कामना गर्दै उपासना गरेको बताउनु भएको छ। विजयादशमीको दिन पश्चात आफूले व्रत समापन गर्ने उहाँले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी थे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई। दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नेपालको तराईका जिल्लाहरूका थारू समुदायले आज दशैं अर्थात् दशैं पर्व धुमधामका साथ मनाइरहेका छन्। थारू समुदायको बाहुल्यता रहेको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा नवरात्रको अन्तिम दिन अर्थात् आज उनीहरूले हर्षोल्लासका साथ दशैं मनाइरहेका छन्। थारू समुदायले आफ्नै मौलिक संस्कृति र परम्परा अनुसार नवौं दिनमा सेतो टीका र जमरा लगाएर दशैं मनाउने गर्दछन्। यसलाई उनीहरूले गवल्या टीका भन्ने गरेका छन्। गाउँका मटुवासँग गवल्या टीका लगाउने परम्परा रहेको थारू कल्याणकारिणी सभाका केन्द्रीय कोषाध्यक्ष चूर्णबहादुर चौधरीले बताउनुभयो। नवमीको दिन घरमा पूजापाठ सकाएर गाउँको भुइँथानमा जमरा, बेबरी र गोल्द्रामा देउता छाङ्की चढाउँछन्। आजको दिन पुर्खाको सम्झना र पितृको श्रद्धा गर्ने पर्वका रूपमा मनाउने गरिएको थारू समुदायका अगुवा महेन्द्र थारूले बताउनुभयो। उहाँका अनुसार हिन्दू धर्मावलम्बी झैं घटस्थापनाको दिनदेखि थारू समुदायमा पनि घर घरमा मकैको जमरा राखेर दशैं सुरु हुने गरेको छ। सखिया नाचले अहिले थारू बस्तीहरू गुन्जायमान हुन्छन् भने दशैंमा टीका लगाउँदै बर्कीमार गीत गाइने प्रचलन रहेको छ। दशैंको अवसरमा थारू समुदायका पुरुषहरूले सामूहिक रूपमा गाउने बर्कीमार आज पनि थारू संस्कृतिको अद्वितीय पहिचानका रूपमा जीवित रहेको छ। महाभारतको कथामा आधारित यो मौखिक परम्परा थारू समाजमा दशैंको रमझमसँगै सांस्कृतिक अभ्यासको रूपमा प्रचलित छ।
बेबुरी बिरायक धमकी उरावे
महाभारतको कथामा आधारित मानिएको बर्कीमार दशैंको रमझमसँगै थारू समुदायमा गुन्जिन्छ। इतिहासकार र समाजशास्त्रीहरूले बर्कीमार गीति कथालाई शताब्दीौंदेखि थारू समुदायभित्रको पिँढी दर पिँढीले मौखिक रूपमा गाउँदै आएको बताउँछन्। यो कथामा विशेष गरी महाभारतको वीरता, धर्म र न्यायसँग सम्बन्धित प्रसङ्गलाई स्वर, ताल र सामूहिक प्रस्तुतिसँगै प्रस्तुत गरिन्छ।
बिना बुन्दी तुमार रे पाओ घनपति घन रे सुगाकै ठो हिर्दा बैस मोती देहो सिखाई भगमोती शरणाली है मुटोरना देखि धरम देवी बन्धलमा।
दशैंको दिन गाउँघरका पुरुषहरू भेला भई पालै पालो यो कथा गाउने परम्परा रहँदै आएको छ। तर आधुनिकता र बसाइसराई र प्रविधिको तीव्र विस्तारसँगै बर्कीमार खुम्चिँदै गएको छ। बर्कीमार इतिहास र पहिचान बोकेको मौखिक साहित्य हो।
पहिला सुरुमा राउ बेदक हुन्छ होइन, त्यसो गर्दाखेरि अब लखागिर आयो, लखागिर किस्केमार आयो, त्यहाँबाट पक्सुरमा आयो, धरुवास आयो, वनवास आयो, त्यहाँबाट बर्कामार भन्ने त्यो त लामो छ धेरै। र पछि चाहिँ त्यो स्वर्गरोहण, लास्टमा स्वर्गरोहण आउँछ। यो पढ्नलाई त अब यो हाम्रो संस्कृति कला चाहिँ जोगाउनका लागि पढ्नुपर्छ भनेको त अब हाम्रो थारू भाषामा छ। थारू भाषामा त थारू भाषा त गाउनै पर्यो, आफ्नो संस्कृति त कहाँ हेराउनु पर्यो।
विभिन्न सांस्कृतिक संस्थाहरूले बर्कीमारलाई लिपिबद्ध गर्ने, अडियो भिडियो सामग्री तयार पार्ने र सांस्कृतिक मेलाहरूमा प्रस्तुत गर्ने प्रयास थालेका छन्। यसरी दशैंसँगै थारू समुदायको मौलिक बर्कीमार आजको सांस्कृतिक विविधताको गहना पनि हो। आजै संरक्षणको ठोस पहल नभए भविष्यमा यो महान गाथा हराउँदै जाने चिन्ता बढेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा नवीन नेपाली, एनटिभि, कोहलपुर।
रानी द्रौपदी देखन चली जा स्वर्गका उपति।
दशैं तिहारको अवसरमा गाउँ फर्किने यात्रुहरूका लागि हवाई टिकट महँगो भएपछि धेरैलाई टिकट पाउन मुस्किल परेको छ। अधिकांश गन्तव्यको टिकट एक महिना अघि नै बुकिङ भइसकेको वायुसेवा निगमहरूले जवाब दिएका छन्। एयरलाइन्सले अनलाइनबाटै टिकट बुकिङ खुलाएको भए पनि यस्तो बेलामा यात्रुले अनलाइनबाट समेत टिकट पाउन मुस्किल भएको छ। काठमाडौँ धनगढी उडानको टिकट 17,000 रुपियाँ भन्दा बढी रहेको छ। यात्रुहरूले टिकट अभाव र महँगो मूल्यका कारण शास्ति भोगिरहेका बेला नेपाल नागरिक उड्डयन प्राधिकरणले एयरलाइन्सलाई तोकिएको भन्दा बढी भाडा लिन नपाउने चेतावनी दिएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले एयरलाइन्सले सरकारले तोकेको न्यूनतम र अधिकतम भाडा दायराभित्र मात्रै टिकट बिक्री गर्न पाउने व्यवस्था रहेको बताउनुभयो। हाल आन्तरिक उडानमा सरकारको 2073 सालको निर्णय अनुसार इन्धन मूल्य, विमान प्रकार, सेवा शुल्क र करका आधारमा भाडा निर्धारण हुने गरेको छ। तर इन्धन मूल्य, विमानस्थल शुल्क र 13% करकै कारण हवाई भाडा महँगो भएको वायुसेवा कम्पनीले दावी गरेका छन्। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेबाट मनसुन थप सक्रिय हुने जानकारी दिँदै सावधानी अपनाउन अनुरोध गरेको छ। विभागले दशैं विशेष मौसम बुलेटिन जारी गरी बंगालको खाडीबाट विकसित भएको न्यून चापीय प्रणालीका कारण नेपालमा असोज 17 गतेबाट मनसुन थप सक्रिय भई देशका धेरै ठाउँमा वर्षा हुने जानकारी गराएको छ। विभागीय मौसमविद विनु महर्जनले न्यून चापीय प्रणालीका कारण नेपालमा जलवाष्पयुक्त मनसुनी वायु प्रवेश गरी एकादशीका दिनबाट देशका विभिन्न भूभागहरू खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको बताउनु भएको छ। दशैंको अन्त्यमा मनसुन सक्रिय समेत हुने सम्भावना रहेकाले सम्भावित वर्षाका कारण भूक्षय, बाढी, पहिरोका साथै सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने देखिएको विभागले जनाएको छ। मौसमको अद्यावधिक जानकारी लिई आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जनजा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले चाडपर्वको समयमा पनि आकस्मिक सेवा, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग नियमित सञ्चालन गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। विजयादशमीको समयमा पनि सेवाहरू नियमित गर्न अस्पतालहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन दिएको हो। स्वास्थ्य संस्थाहरूमा कुनै पनि अत्यावश्यक सेवामा असर नपरोस् भनेर मातहतका अस्पतालहरूलाई नियमित सञ्चालनमा रहन भनेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। अस्पतालमा आपतकालीन मेडिकल टोली, एम्बुलेन्स सेवा र एम्बुलेन्सको नेटवर्किङ निरन्तर रहनुपर्ने मन्त्रालयले भनेको छ। जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई अत्यावश्यक पर्न सक्ने भएकाले जेनजी क्लिनिक पनि नियमित सञ्चालनमा रहने उहाँले बताउनुभयो। जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये अहिले अस्पतालमा 37 जनाको उपचार चलिरहेको छ।
कञ्चनपुरको पश्चिमी सीमानाकामा पहेँलो नम्बर प्लेटका भारतीय गाडीलाई अटो व्यवसायीले नेपाल प्रवेशमा रोक लगाएका छन्। भारतीय गाडीले यात्रुहरूलाई सिधै गन्तव्यमा पुर्याउँदा आफूहरू मारमा परेको भन्दै अटो व्यवसायीले यस्तो निर्णय गरेका हुन्। कञ्चनपुर प्रशासनले भारतीय नम्बर प्लेटका सवारी साधनले जिल्लाभित्रका स्थानीय यात्रुलाई ओसार पसार गर्न नपाउने व्यवस्था गरेको थियो। तर त्यसबाट सीमा नाकामा यात्रुहरूलाई समस्या भएपछि अहिले टाइम कार्डका आधारमा भारतीय गाडीलाई नेपाल प्रवेश गर्न पाउने व्यवस्था गरिएको छ। तर अटो व्यवसायीहरूले भने भारतीय गाडीहरूले यात्रुलाई सिधै गन्तव्यमा पुर्याउँदा आफूहरूको रोजगारी गुमेको भन्दै प्रशासनकै निर्णय विरुद्ध अघि बढेका हुन्। बर्दियामा चोरी शिकार रोक्न युवा परिचालन अभियानको मोटरसाइकल र्याली गरिएको छ। चाडपर्व नजिकिँदै गर्दा वन्यजन्तुको चोरी शिकार बढ्ने सम्भावना रहेकाले बर्दिया राष्ट्रिय निकुञ्ज, नेपाली सेना र युवा परिचालन अभियान उपसमितिका युवाहरूले संयुक्त रूपमा मोटरसाइकल र्यालीद्वारा गस्ती गरेको हो। वन्यजन्तुबाट मानवीय क्षति न्यूनीकरण गर्ने, जंगलमा प्रवेश गर्दा सुरक्षित तरिका अपनाउने र चोरी शिकार नियन्त्रण गर्ने उद्देश्यले अभियान सञ्चालन गरिएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका युवाहरू स्वतःस्फूर्त रूपमा वन र वन्यजन्तु संरक्षण अभियानमा जुटिरहेका छन्। बर्दियामा चोरी शिकार अन्त्य गर्न वन र वन्यजन्तु जोगाउन 2065 सालदेखि युवाहरूले अभियान थालेका हुन्। निकुञ्ज आसपासका मध्यवर्ती क्षेत्रमा रहेका बर्दिया र उत्तर सुर्खेत क्षेत्रका गरी 3000 बढी युवाहरू अभियानमा जोडिएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नवरात्रको अन्तिम दिन आज महानवमी पर्व सिद्धिदात्री देवीको पूजा आराधना गरिँदै देशभरिका विभिन्न शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो। दशैं तिहार जस्ता चाडपर्व सुरु हुन नपाउँदै रातो माटो र कमेरोले घर लिपोत गर्ने प्रचलन हराउँदै नयाँ भवन र संरचनामा नेपालीहरू अभ्यस्त हुँदै। पश्चिम नेपालका थारू समुदायका बस्तीहरू आज दशैं अर्थात् दसिया पर्वमा रमाउँदै परम्परागत सखिया नाच र बर्कीमार गीतको रमझम। चाडपर्वको बेला हवाई टिकट महँगो भएपछि गाउँ फर्किने यात्रुलाई टिकट पाउने मुस्किल, तोकिएभन्दा बढी भाडा नलिन प्राधिकरणको चेतावनी। र चाडपर्वको समयमा पनि आकस्मिक सेवाको लागि अस्पतालहरूलाई सरकारको निर्देशन, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग नियमित हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।